सेवारो सबैजना मेरो देश विदेशमा छरिनु भएको साथीभाइ है, दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई सेवारो भन्न चाहेँ है। मेरो चाहिँ अलिकति समस्या भएको थियो, केमा चाहिँ भन्नुहुन्छ भने चाहिँ मेरो जुन अगाडिको आइडी थियो माङदेन भ्लग थियो है, त्यसमा चाहिँ कस्तो भयो भने चाहिँ मेरो चाहिँ अब कतिपय साथीहरूले सोध्दै हुनुहुन्थ्यो कसरी चाहिँ बन्द भयो भनेर भन्नुभयो है। अनि त्यसमा चाहिँ म छोटो तपाईँहरूलाई जानकारी दिन चाहेँ साथीहरू होइन। अब हुन त कतिलाई अब थाहा पनि हुन्छ नि त, के अरे थाहा नहुनु पनि सक्छ, के भएर चाहिँ कसरी भएर चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ। मेरो चाहिँ फर्स्टमा चाहिँ के भएको भने मेरो लाइफमा अलिकति समस्या आएको थियो। लाइफमा चाहिँ कस्तो भने अब अलिकति बाहिरको हल्ला बेसी भएको थियो। अनि त्यस पछाडि बच्चाहरू यहाँ मुनि एकदम धेरै हल्ला भइरहेको थियो। मैले त्यो लाइभ खोलिराखेको थिएँ, त्यतिखेर मेरो शङ्कामा चाहिँ त्यस्तो भएको थियो, त्यो भयो कि जस्तो लागेर त्यस पछाडि मेरो आफसे आफ बन्द भयो लाइभ। अनि मेरो के अरे उमेर होइन, अब कति वर्ष पुगेको, मेरो पासपोर्ट साइजको फोटो, रङ्गिन फोटो हो त्यस्तोहरू माग्यो। त्यस पछाडि मैले त्यो के अरे पठाइदिएँ होइन। अनि त्यस पछाडि पठाइदिइसकेपछि 12 दिन पछाडि मात्रै ओपन हुन्छ भनेर म्यासेज आयो। अनि 12 दिन जुन यो 28 तारिक 12 दिन पुग्यो है। अनि 12 दिन पुग्यो, यहाँको लगभग 3:30 बजीतिर चाहिँ ओपन भयो क्या, लाइभ ओपन भयो। अनि लाइभ ओपन भइसकेपछि मैले अब के अरे हुन्छ कि हुँदैन भनेर ट्राई गर्दाखेरि ओपन त भयो। अनि त्यस पछाडि ओपन त भयो, फेरि पासपोर्ट मागेको क्या अब। अनि मेरो चाहिँ अलिकति मोबाइलबाट नै समस्या हुँदै गएको थियो साथीहरू, किनभने जुन मैले यो मोबाइल किन्दाखेरि के अरे गुगल आइडीहरू सबै मैले त्यो मोबाइल किनेको ठाउँमा नै खोलेको थिएँ। अनि त्यसमा सानो एउटा पेपरमा लेखेर दिएको थियो मलाई पासवर्डहरू के केहरू, त्यो चाहिँ मैले कहाँ लाएँ लाएँ क्या, अब यादै भएन, हराइपठाएँ। अनि त्यस पछाडि पासपोर्ट माग्यो, पासपोर्ट अब भएन, फरवर्ड गर्दाखेरि अर्को नम्बरहरू थिच्दाखेरि हुन्छ भनेर उतै लेखिदिएको थियो। अनि पासपोर्ट हाल्छु हुँदैन। अनि फेरि मेरो चाहिँ कस्तो भयो भने यो जुन मैले फोन नम्बर हानेको थिएँ नि त, अनि यहाँ चाहिँ नम्बर चाहिँ कस्तो हुँदो रहेछ भने के अरे सिम चाहिँ एक महिनासम्म रिचार्ज लगाइएन भने चाहिँ आफै बन्द हुँदो रहेछ क्या, सिमै बन्द हुँदो रहेछ। अनि मेरो चाहिँ त्यस्तो भएर सिम जुन मैले यो मोबाइल किन्दाखेरि आइडी पनि खोलेँ, त्यतिखेर नै मोबाइल हालेँ, के अरे मोबाइलको नम्बरहरू पनि त्यहाँनिर उयो गरेको चाहिँ अब मोबाइलको सिम पनि त्यस्तै भयो। अनि अब पासपोर्ट पनि त्यस्तै भएपछि अब पासपोर्टलाई फरवर्ड गर्दाखेरि यता फेरि फोन नम्बरको उयो माग्छ, कोड नम्बर माग्छ है। अनि हो त्यस्तो हुँदा हुँदा हुँदै अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, गर्दा गर्दै अब के भयो, कहाँ थिचेँ के भयो, एकैचोटि आइडी नै गयो साथीहरू। मेरो चाहिँ त्यस्तो भएको होइन। अब त्यस्तो त्यो अलिकति भिडियो नराम्रो भएर भिडियोहरूमा अनेकको इस्युहरू आएर चाहिँ त्यस्तो मेरो आइडी गएको चाहिँ होइन। मेरो चाहिँ के अरे अब पहिल्यैदेखि भन्दाखेरि पनि मलाई चाहिँ अब सबै कुराहरू यो पछि पनि चाहिन्छ भन्ने त्यो अलिकति मेरो हेलचेक्राको कारणले पनि हो होइन भएको चाहिँ। अनि त्यस्तो भएर चाहिँ मेरो आइडी चाहिँ गयो साथी हो है। अब थियो अब 400को हाराहारीमा सब्सक्राइब हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो होइन। जति पनि अब नराम्रो भिडियो भए पनि साथ सपोर्ट दिनुभएको थियो सबैजना दाजुभाइ दिदीबहिनीहरूले होइन। अनि वाच टाइम पनि अलिकति लगभग 300देखि क्रस भइरहेको थियो। मलाई त्यति थाहा थिएन यसमा अब यसरी बढ्छ, यसरी चलाउनुपर्छ भनेर। त्यो पनि हिजो अस्तिदेखि नै मैले आइडी खोलेको त लगभग 1 वर्ष पुरा भइसकेको थियो, तर मैले 2-3 महिना भएको थियो स्टार्ट गर्नु थालेको चाहिँ। जिमेल आइडीतिर पनि समस्या, अनि उयो गुगलतिर पनि समस्या भयो, सबैतिर समस्या भएर चाहिँ मेरो उयो भएको साथी हो, आइडी गएको हो। अनि अब त्यस पछाडि अब मोबाइल नम्बरहरू पनि अब त्यस्तै भयो। अनि हुँदा हुँदै अब त्यो यता गर्दा पनि नहुने, उता गर्दा पनि नहुने भएपछि चाहिँ मेरो आइडी गयो साथी हो। र जति पनि जोडिनु भएको छ साथीभाइहरू होइन, अब कति अब आफ्नो देशको दाजुभाइ दिदीबहिनी नभएर अन्य देशको दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट गर्दै हुनुहुन्थ्यो होइन। अनि अब सबैजनालाई राम्रो लाग्छ, राम्रो मान्नुपर्छ भन्ने त हुँदैन, तर पनि कुनै कुनै होइन अब दाजुभाइ दिदीबहिनीहरूले अब जस्तै अर्कै देशको भए पनि अब सपोर्ट गर्नुभएको थियो। त्यसो अब के अरे आइडी नै गएपछि त अब कतादेखि सम्पर्क हुनु होइन। र पनि अब कति नयाँ छ यो, नयाँ भन्दाखेरि पनि मेरो के अरे श्रीमानले खोल्नुभएको पहिला पनि, तर उहाँले भिडियो चाहिँ हाल्नुभएको चलाउनु भएको थियो होइन। अनि अब त्यसमै मैले चाहिँ अहिले चलाएको छु होइन। अनि अब जति पनि जोडिँदै हुनुहुन्छ होइन, चिनेको नचिनेको अब साथीहरूले मलाई सब्सक्राइब गर्नुहोला। म पनि तपाईँहरूलाई अब नचिनेर नि त चिनजान हुने हो नि, एकैचोटि त चिनेर त चिनजान हुने होइन होइन, नचिनेर नै चिनजान हुने हो सबैजना। अनि एकअर्कालाई सपोर्ट गर्ने, साथ दिने हो है। अनि मेरो चाहिँ खास भन्दाखेरि चाहिँ त्यस्तो भएको हो साथीहरू, किनभने मेरो अब त्यस्तो दुनियाँ थोक लफडा भएर, दुनियाँ थोकले उयो भएर ब्लक भएको होइन। मैले आफै अब जिमेलमा पनि समस्या, अब पासवर्डमा पनि समस्या भएर चाहिँ मैले मिलाउनु नसकेपछि चाहिँ अब धेरैचोटि ट्राई गर्दाखेरि चाहिँ आइडी नै गएको हो साथी हो होइन। त्यस्तो अब धेरै नराम्रो तरिकाले अब नराम्रो भिडियोहरू होइन, नराम्रो उयोबाट चाहिँ इस्युहरू त्यस्तो धेरै भएर चाहिँ मेरो के अरे ब्लक भएको चाहिँ होइन होइन। मेरो त्यही हो जिमेल आइडीहरू अनि अब पासवर्डहरू अनि गुगल आइडीमा पनि अलिकति त्यस्तै अब समस्या भएर धेरैचोटि ट्राई गर्दाखेरि चाहिँ नभएपछि चाहिँ अब उतैदेखि आइडी नै बन्द भएको साथी हो है। भन्दै अब जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोला भन्दै अझ चाहिँ मैले अब चाहिँ मेरो चाहिँ भिडियो चाहिँ त्यही हो, खाना सब्जीको नै हुन्छ होइन। अब मेरो त्यो धेरै तरिकाको रेसिपीहरू बनाएर उयो गर्नु पनि सक्दिनँ, किनभने परदेशको ठाउँमा साथी हो होइन, जस्तो पकाइन्छ जस्तो खाइन्छ त्यस्तै नै अब देखाउने हो। अनि त्यसरी नै देखाइरहेको छु। अगाडिको के अरे भिडियोहरूमा पनि मैले त्यसरी नै बनाएको थिएँ, अहिले पनि अब त्यसरी नै बनाउँदैछु होइन। अब जे जस्तो भए पनि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ म अर्को के अरे आज चाहिँ अब त्यही हो साथी हो, भिडियो त के भन्नु होइन, अब सागसब्जी होइन, खाना अब त्यस्तै अचार सचार त्यस्तै नै छ मेरो चाहिँ। अब चाहिँ म सुरु गर्छु साथी हो भन्दै बाई। अब कतिपय साथीहरूलाई के भएर होला होइन, अब अलिकति आफूलाई के अरे जति पनि साथीभाइ जोडिनु भएको छ तर सबैसँग एकअर्काले बोलचाल त भएको छैन नि त, फ्रेन्ड मात्रै हुनुहुन्छ होइन। कतिपय त सपोर्ट छैन, सपोर्ट पनि गरागर पनि छैन होइन। अनि अब जतिजना सपोर्ट हुने, अब एकअर्काले भिडियो हेराहेर गर्ने, बातचित गर्ने साथीहरूलाई चाहिँ कसरी चाहिँ आइडी गयो, कसरी के भयो भनेर अब अलिकति उयो हुन्छ। त्यसमा चाहिँ यस्तै नै भएर मेरो चाहिँ आइडी गएको साथी हो भन्दै अब चाहिँ म चाहिँ सुरु गरेँ, हेर्दै गर्नु होला, स्टार्ट गर्नु थालेँ है साथीहरू, बाई। अब चाहिँ म अहिले मेरो कुरालाई चाहिँ बाई दिँदै अब चाहिँ म सब्जीको लाइनमा लागेँ साथी। हेलो साथी हो, म चाहिँ अहिले चाहिँ सब्जीहरू लिएर आइसकेँ साथी हो। देख्न सक्नुहुन्छ यो आलु है, यो बडकौले हरियो कौली पनि भन्छ है। यो चाहिँ माछा, यो कुन माछा हो यो यसको नाम चाहिँ थाहा भएन, तपाईँहरूले चिन्नुहुन्छ होला कतिपयले चाहिँ, तर मलाई चाहिँ थाहा भएन यसको नाम चाहिँ के हो। अनि खाना चाहिँ पाकिसक्यो, अब सब्जीहरू चाहिँ पकाउनु बाँकी छ साथीहरू है। यो माछाको चाहिँ मैले चाहिँ योहरू चाहिँ भित्र केलाइसकेर अनि यो चाहिँ रेडी भइसकेको छ। अनि अब यिनीहरू चाहिँ काट्नुपर्ने छ साथीहरू, हेर्दै गर्नुहोला है त। अब म चाहिँ स्टार्ट गर्छु। अहिले चाहिँ मैले चाहिँ सबै काटकुट गरी पनि सकेँ साथीहरू, देख्न सक्नुहुन्छ है। मैले माछा पनि केलाइसकेँ अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ आलु पनि काटिसकेँ, प्याज, टमाटर है। अनि यो चाहिँ बडकौली, हरियो कौली पनि भनिन्छ। अनि मैले यो अचार चाहिँ रेडी पनि बनाइसकेँ साथी हो। यसमा मटर पनि देख्न सक्नुहुन्छ है। यता मैले मसलाको पेस्ट पनि बनाइसकेको छु है। आज चाहिँ यस्तै छ साथी हो मेरो चाहिँ अब डेली नै हो, कहिले हरियो परियो धेरै हुन्छ, कहिले माछा मासु है। के अरे अब कतिपय साथीहरूलाई के अरे लाग्नु पनि सक्छ, खालि माछा मासु मात्रै देखाउँदा भिडियोको लागि मात्रै हो कि के हो भनेर पनि भन्नुहुन्छ होला। अब चाहिँ म चाहिँ पकाउनु स्टार्ट गरेँ साथी हो है। पकाउनु पनि थालेँ मैले, यो आलु फ्राई गरिसकेँ है। अनि त्यसमा चाहिँ मैले प्याजहरू पनि फ्राई गरिसकेँ, फ्राई गर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। यसमा चाहिँ आलु चाहिँ अलिकति 2-3 मिनट अगाडि होइन पकाएर चाहिँ अनि त्यस पछाडि चाहिँ लगाउनु लाउँदा चाहिँ राम्रो हुन्छ साथीहरू होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने होइन, गर्ने पनि। अनि म चाहिँ पकाउँछु साथीहरू, हेर्दै गर्नु होला।
यता चाहिँ मैले माछा फ्राई गर्नको लागि के अरे तेल पनि तताइसकेँ साथी हो। हेर्न सक्नुहुन्छ, मैले माछा चाहिँ हालिदिनु साथी हो। कति धेरै पड्किन्छ क्या तर माछा। तर यो माछाको नाम चाहिँ मलाई थाहा भएन साथी हो। म चाहिँ यो बजार जान्छु नि त, अनि त्यहाँबाट गएर ल्याएर आउँछु। अनि नामहरू चाहिँ त्यति थाहा हुँदैन क्या माछाको। अब मलाई थाहा भएको चाहिँ त्यही मुगली माछा हो, अनि अरू चाहिँ मलाई थाहा हुँदैन। अब मैले यसरी छोपिसकेँ साथी हो। आलु बर्कौली है, मटर को कसलाई मनपर्छ साथी हो है। अहिले चाहिँ यसरी पकाउँदैछु साथी हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ पाक्नु पनि लाग्यो। मैले टमाटर चाहिँ लगाइसकेर लगाइदिएर छोपिराखेको थिएँ, तर त्यति मजाले गल्नु चाहिँ गलेन छ है, तर पनि पाक्छ। यस्तो छ है साथी हो भिडियो चाहिँ। अन्त यसरी पाकी पनि अनि माछा चाहिँ अब पल्टाइदिनु लाग्दैछु साथी मैले चाहिँ, किनभने यो चाहिँ त्यति धेरै चाहिँ पड्किनु चाहिँ पड्किँदैन छ, तर कस्तो छ होइन, साथी है खाएको चाहिँ। अनि अब भेज चाहिँ त्यही ब्रोइलरहरू हुन्छ अनि अरू अरू हुन्छ साथी होइन। अब अरू माछा त कति धेरै आइटम्स हुन्छ, तर पनि अब खाइरहँदैन नि त, खाइरहने बानी नभएपछि चाहिँ अलिकति त्यही काँडा बेसी हुन्छ र उयो लाग्छ। मन पर्नेलाई त ओभरै मनपर्छ होइन, तर मलाई चाहिँ त्यस्तो धेरै चाहिँ मन पर्दैन। अलिअलि चाहिँ मनपर्छ, खाने नखाने अब चाहिँ होइन, खानु चाहिँ खान्छु। अनि यता चाहिँ यस्तो भयो साथीहरू, पाकिसक्यो है सब्जीहरू चाहिँ। यो कौली र आलु चाहिँ पाकिसक्यो। यसमा चाहिँ हल्का ग्रेभी बनाउँदाखेरि पनि राम्रो हुने, तर फेरि अलिक सुक्खा सुक्खा नै ठिक लाग्छ। अनि अहिले चाहिँ यस्तो भइसक्यो साथीहरू। माछाको उयो पनि हेर्नु सक्नुहुन्छ, माछा पनि यस्तो भइसक्यो। अब अरू जस्तै खर्याउँदाखेरि रातो रातो खालको उयो चाहिँ आउँदैन रहेछ। अनि यो पनि पाकिसक्यो। अब पाकेपछि चाहिँ अहिले चाहिँ सबै रेडी भइसक्यो साथी हो। मेरो चाहिँ सब्जीहरू होइन, सलाद, अचारहरू रेडी हुँदैछ, रेडी भइसक्यो। अब यसलाई चाहिँ फ्राई गर्नु बाँकी छ साथी हो माछालाई। अनि को कसलाई के कस्तो लाग्छ साथी हो, कमेन्ट गर्नु है। मैले चाहिँ यसरी पकाउँछु है। जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। मेरो अगाडिको च्यानल चाहिँ अब त्यस्तै आफ्नै अलिकति कमजोरीले गर्दाखेरि गयो है। अब जति पनि पुरानो साथीहरू हुनुहुन्थ्यो, फेरि पनि जोडिनु होला, जोडिन्छु भन्दै है। अहिले चाहिँ माछालाई चाहिँ पाक्छु। यसमा चाहिँ अलिकति बेसी तेल भयो जस्तो लागिरहेको छ साथी हो होइन, तर पनि ठिकै छ। अब दाल साल छैन र पनि अब चिल्लो चाहिँ अलिक बेसी नै हुन्छ। अब हामी नेपालीहरूलाई जति नै जे पनि अलिकति चिल्लो, अमिलो होइन, पिरो सब मिठो लाग्ने हो। अब त्यस्तै उसिनेको, हाफ बोइल गरेको त मन पर्दैन नि त। अनि अब थोरै लाउँछु, थोरै उयो गर्छु भन्दाखेरि होइन, अलिक त्यो बानी परिसकेपछि अलिकति आफूले चित्त बुझ्दैन रहेछ क्या। अनि अलिक बेसी नै भइहाल्यो तेल चाहिँ, अब बेल्न नगर्नु साथीहरू है। माछालाई चाहिँ यस्तो गर्दै मैले यसमा चाहिँ यो कालो चाहिँ के देख्नु भयो भने चाहिँ यो चाहिँ मैले रायो सागको दानालाई उयो भुटेर पिसेर चाहिँ यसरी लगाएको, हल्का कालो कालो उयो आएको छ। अनि अहिले चाहिँ अब सबै पाकिसक्यो साथीहरू, रेडी पनि भइसक्यो है। अनि अचार देख्न सक्नुहुन्छ, माछा, सलाद, अनि यहाँ चाहिँ आलु र कोपी। आजको लागि चाहिँ यति नै हो साथी हो भिडियो चाहिँ है। भोलि फेरि यो टाइम यो समय भेटौँला भन्दै जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला भन्दै बाई सबैजना साथीहरूलाई बाई बाई।